रामेछाप जिल्लाको सुनापति गाउँपालिका निरन्तर वर्षासँगै पहिरोको उच्च जोखिममा परेको छ। गाउँपालिका भित्रका अधिकांश बस्तीमा जमिन भासिने र चिरा पर्न थालेपछि स्थानीय वासीहरू त्रासमा छन्। गाउँपालिकाको वडा नम्बर 3 हिलेदेवी केउरेनी र वडा नम्बर 1 गुन्सी क्षेत्रलाई सबैभन्दा उच्च जोखिमयुक्त क्षेत्रको रूपमा पहिचान गरिएको गाउँपालिकाले जनाएको छ। वडा नम्बर 3 हिलेदेवी केउरेनीमा रहेका झण्डै 70 देखि 80 घर परिवार अहिले पनि जमिन भासिएर चिरा परेको अवस्थामा सामना गरिरहेका छन्। स्थानीय वासीहरूले घरमै बस्न असुरक्षित महसुस गरेको बताउँदै तत्काल वैकल्पिक बसोबासको व्यवस्था गरिदिन आग्रह गरेका छन्। गाउँकै जमिन बिस्तारै तलतिर खस्दै जाँदा बस्ती, खानेपानी, पाइपलाइन, कृषि भूमि र बाटोघाटो पनि जोखिममा परेका छन्। सुनापति गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत सुरेश कुमार श्रेष्ठको अनुसार गत वर्ष असोज 11 र 12 गतेको अविरल वर्षापछि नै उक्त क्षेत्रमा जमिन भासिन सुरु भएको थियो। तर यस वर्ष असोज 18 र 19 गतेको लगातार वर्षाले अझ झन थप गम्भीर बनाएको छ। उहाँको अनुसार हाल पनि केही स्थानमा जमिन बिस्तारै झरिरहेको र ठूला ठूला पहिरो खस्ने क्रम नरोकिएको छ। उक्त ठाउँमा भौगोलिक रूपमा पनि बस्न उचित नभएको प्रमुख प्रशासकीय अधिकृत श्रेष्ठले बताउनुभयो।
यसपालि चाहिँ अलि बढी जोखिम भयो। त्यो तल वडा नम्बर 3 को साउने केउरेनी भन्ने ठाउँमा चाहिँ त्यो जमिनै भाँसिएको अवस्था छ हैन, धसिने तल खोलातिर सर्ने क्या जमिन सर्ने अवस्था छ। त्यसको लागि चाहिँ विपद व्यवस्थापन समितिले बैठक बसेर जिल्ला प्रशासन कार्यालयमा नि हामीले पत्रचार गरेका छौँ। अब उचित स्थानमा ठाउँ सार्ने, बस्ती स्थानान्तरण गर्ने र केही ठाउँहरू त्यहाँ पहिचान पनि गरिएको छ। त्यो विपद व्यवस्थापन समितिले यही ठाउँमा चाहिँ सार्न सक्ने सम्भावना भनेर विपद व्यवस्थापन समितिको फेरि बैठक छ। त्यो एउटा तोकिएको ठाउँहरूको अवस्था र कति घरधुरी सार्नुपर्ने हो त्यो यकिन गर्ने भनेर एउटा समिति पनि बनेको छ वडा नम्बर 3 कै अध्यक्षको संयोजकत्वमा। हुन चाहिँ त्यो ठाउँ एकदम जोखिम अवस्था त नै रहेछ। त्यो तलतिर यो खोलातिर सर्दै जाने वर्षेनी, त्यसो हुँदाखेरि अब अलि अप्ठ्यारो अवस्थामा छ। त्यो ठाउँ चाहिँ भौगोलिक रूपमा बस्न लायक छैन भन्ने कुरा चाहिँ पोहोरको त्यो बाढी पहिरो भन्दा नि अगाडिदेखि नै पहिचान भएको ठाउँ रहेछ हैन। त्यहाँका कति नागरिकहरूलाई चाहिँ कति धेरै घरधुरीलाई चाहिँ यो बर्दियाको कुन ठाउँमा लगेर सारिएको, त्यहाँ धेरै मान्छे त्यहाँ गएर बसेको पनि भन्ने सुनिन्छ। पहिला नै त्यो चाहिँ बस्न लायक ठाउँ छैन भनेर पहिचान भइसकेको हो। अब पोहोरको बाढी पहिरोले त्यसलाई अलि थप क्षति पुर्यायो, अहिले झन् अलि थप क्षति पुर्यायो। यसरी पोहोरदेखि चाहिँ त्यहाँका नागरिकहरू अलिक त्रसित भएको हुनाले उहाँहरूलाई छिटोभन्दा छिटो सार्नुपर्ने भन्ने आवाज उठिरहेको छ।
स्थानीय वासीहरूका भनाइ अनुसार रात दिन जमिन खस्ने, आवाज सुन्ने र नयाँ चिरा देखिने क्रम जारी छ। पहिरोको कारण घरधुरी मात्र नभई खेतबारी, पशु चौपायाको गोठ र गाउँका मुख्य बाटोहरू समेत क्षतिग्रस्त भएका छन्। गाउँमै बस्न डर लाग्ने अवस्था छ। कहिले जमिनसँगै घर बग्ला भन्ने त्रास छ, स्थानीयहरू बताउँछन्।
अहिले हाम्रो तत्काललाई यो 20-30 घर जोखिम छ होइन। त्यसपछि हाम्रो यो च्याम्दुङदेखि नाइसिलसँगको बेल्लो पुरै जोखिम हो होइन। अब हामीले हेर्दाखेरि यो हाम्रो भूभाग मात्रै हेर्नु हुँदैन, माथि पनि हेर्नु पर्यो। अब अहिले जहाँ बस्न मिल्दैन जोखिम छ, त्यसलाई व्यवस्था गर्नु पर्यो। अब भोलि च्याम्दुङलाईसम्म व्यवस्था गर्ने गरी अब पालिका वडाले निर्णय गर्नु पर्यो। यो त हाम्रो पोहोर असोज 11-12 गते गएको क्षति, अब यो एक वर्ष हाम्रो त्यतिकै गयो, अब फेरि अर्को वर्ष यतिकै गयो भने त हामी यहाँ बस्ने ठाउँ छैन। अब हाम्रो चाहिँ स्थानीय सरकार, पालिका, वडा, अब चाहिँ सङ्घीय सरकार त अहिले छैन, कसले निर्णय गर्ने हो, निर्णय गरेर छिटो व्यवस्था गरिदिनु पर्यो भन्ने कुरा हो। अब हाम्रो यहाँ मेरो अन्दाजमा लगभग लगभग 100वटा जति घर बस्ती सार्नुपर्ने अवस्था छ।
सुनापति गाउँपालिकाले जोखिमग्रस्त परिवारको विवरण संकलन गरी जिल्ला विपद व्यवस्थापन समितिलाई जानकारी गराइएको छ। हालसम्म राहतका केही टेन्ट र आवश्यक सामग्रीहरू उपलब्ध गराइएको सुनापति गाउँपालिकाका अध्यक्ष ठुलोकान्छा तामाङले जानकारी दिनुभएको छ। अध्यक्ष तामाङको अनुसार पहिरोको कारण ठूलो मानवीय क्षति र भौतिक क्षति हुन सक्ने जोखिम देखिएको छ। त्यसैले गाउँपालिकाले तत्काल वैकल्पिक बसोबासको व्यवस्था गर्नको लागि पहल थालेको छ। उहाँले 1-2 महिनाभित्र जोखिम रहेका बस्ती नै सार्ने तयारी भएको बताउनुभयो।
हामीले भनेको जस्तो सजिलो छैन। अब त्यो चाहिँ सार्वजनिक जग्गा, त्यो चाहिँ कम्युनिटी वन, समुदाय वन, त्यो मध्ये तिनीहरू नहुने, सार्वजनिक जग्गा पनि उद्यान भन्ने मात्रै हुने। त्यो भएर चाहिँ हामीले हिलीदेवीको 3-4 ठाउँको जग्गाहरू नामाकरण गरेर त्यसलाई एउटा चाहिँ छनौट एउटा चाहिँ हेर्ने, त्यहाँ चाहिँ फिल्डमा गएर हेर्ने चाहिँ जम्मा 5 जनाको समिति बनाइसकेको छ। यो चाहिँ हामीले 1-2 महिना अगाडि नै गरेको। त्यही अनुसार अहिले अगाडि बढाइरहेको छ। तिनीहरूलाई बस्नका लागि अस्थायी तिरपलहरू यताउता गर्ने। अब यो चाहिँ अहिले 1-2 महिनाभित्रमा यसको प्रोसेसिङहरू भइरहेछ।
विशेषज्ञहरूले निरन्तर वर्षा र भौगोलिक बनावटको कारण रामेछापका पहाडी बस्तीहरूमा पहिरोको जोखिम बढेको बताउँदै दीर्घकालीन भू सर्वेक्षण र पुनः बसोबासको योजनाको आवश्यकता औल्याएका छन्। यसैबीच स्थानीयवासीहरूले राहत र स्थानीय समाधानको लागि सरकारसँग तत्काल हस्तक्षेपको माग गरेका छन्। उनीहरूको भनाइमा अहिले त जीवित छौं, तर अर्को वर्षसम्म यो गाउँ रहला कि नरहला भन्ने ठेगान छैन।